जापानको ओसाकामा परेवा र कागलाई दाना खुवाएको आरोपमा एक स्थानीय बासिन्दालाई सरकारी वकिलको कार्यालयमा पठाइएको छ। सहर प्रशासनले पटक पटक दाना नखुवाउन चेतावनी तथा आधिकारिक आदेश जारी गरेको भए पनि अटेर गरेपछि प्रहरीले कानुनी प्रक्रिया अघि बढाएको जनाएको छ। घटना ओसाकाको सुमियोसो वार्ड स्थित JR आबिकोचो स्टेसन आसपासको क्षेत्रमा हो, जहाँ ठूलो सङ्ख्यामा चराहरू जम्मा हुने समस्याका कारण स्थानीय बासिन्दाहरू लामो समयदेखि प्रभावित हुँदै आएका थिए। स्थानीयका अनुसार चराका कारण सुकाएको लुगाहरू फोहोर हुने, जताततै विष्ठा जम्मा हुने र दुर्गन्ध फैलिएको जस्ता समस्या बढ्दै गएको थियो। यसअघि सहर प्रशासनले चरा नियन्त्रणका लागि बाज र चिल जस्ता शिकारी चराहरू प्रयोग गर्ने प्रयास समेत गरेको थियो, तर त्यो प्रभावकारी हुन सकेन। त्यसपछि सन् 2024मा दाना नखुवाउन औपचारिक रूपमा आदेश जारी गर्दै प्रहरीले उजुरी दर्ता गरेको थियो। जापानमा पशु कल्याण ऐन अन्तर्गत परेवा जस्ता चरालाई दाना खुवाएको विषयमा कारबाही प्रक्रिया अघि बढाइएको यो पहिलो पटक भएको जानकारी दिइएको छ। यदि आरोपित व्यक्ति दोषी ठहरिएमा उनलाई अधिकतम 5 लाख येनसम्म जरिवाना हुन सक्ने बताइएको छ। सहरका अधिकारीहरूले यस घटनालाई महत्त्वपूर्ण उदाहरणका रूपमा लिएका छन्, जसले भविष्यमा यस्ता सार्वजनिक समस्या नियन्त्रण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।